अनि माथिबाट चाहिँ नि त्यो डाँडा बाटा हालेको ठाउँमा झुन्ड्याएर माथितिर खुट्टा तलतिर टाउको पारेर रटै रटले हाने रहेछ। अनि त्यो हानेर अनि त्यस्तो गरेपछि अनि श्रीमानले मलाई त यस्तोसँग कुट्यो, मेरो स्वास्नीलाई छोरालाई नि यस्तै गरी कुट्यो होला नि भनेर अनिखेरि हुन्छ म तपाईँहरूको सहमतिमा आउँछु भन्नुभएछ। अनि तिनीहरूले लिएर आए। ल्याइसकेपछि यस्तो डन्डीहरूले हिर्कायो मलाई, यस्तो गर्यो भने उहाँले कुरा गर्नुभयो। अनि भोलिपल्ट उहाँहरू नभएला मलाई देखाउन लैजानु भयो, यहाँबाट मलाई फाल्यो यस्तो गर्यो भनेर। अनिखेरि राति दुख्यो भनेर कति रुनुभयो। अनि उनीहरूकै किचनमा गएर त्यो भटमासको तेल अलिकति हातमा लिएर मैले मारिदिएँ। हामी तिनजनालाई एकै ठाउँमा राखेको थियो तिनीहरूले। त्यसरी माऱ्यो। त्यो गाउँको मान्छेहरू पनि टन्नै कुर्न आउँथे हामीहरूलाई राति। त्यो गाउँ टोलको त्यो छम्बीको मान्छेहरू कुर्न आउँथे।
त्यति बेला तपाईँहरूलाई अपहरण गर्दाखेरि तपाईँलाई, तपाईँका श्रीमानलाई र जेठो छोरालाई अपहरण गरियो।
अनि त्यो पीडितको बहिनीहरूले चाहिँ नि 9-10 जना मान्छे उठाएर लिएर आएको रहेछ। म कहाँ न्याय पाउँछु होला भनेर त्यो ऋषि धमला भाटानी पुगेँ, त्यो के अरे रवि लामिछाने भाटानी पुगेँ, अनिखेरि यहाँ पुल्चोकमा त्यहाँ पनि पुगेँ, त्यहाँ पनि हेर्नु भएन। त्यो रवि लामिछानेले चाहिँ हेरेको थियो। त्यो दिपक बोरा भन्ने सरले चाहिँ अब आउँदा आउँदै गर्नु आमा, अब चाहिँ नि बिस्तार बिस्तार हेर्ने हो, यो जग्गाहरूको केस चाहिँ हामीले हेर्ने होइन भन्ने कुरा गर्नुभयो। त्यो पशुपति गुठीको जग्गाको लाल पूर्जा पनि माओवादीले लग्यो। अब त्यो घरको त मैले लिनु पर्ने नि लाल पूर्जा, त्यो लिनको लागि सद्यार चाहियो नि मलाई। त्यही भएको हुनाले त्यो सद्यारको लागि चाहिँ ल्याउनु भनेको वडाले, अनि त्यही भएर उसलाई एउटा सही गरिदियो भन्दा नि गरिदिनन्। दोस्रोचोटि फेरि अपहरण गर्न आए त्यही माओवादीहरू।
नुर दाईको जुन मानव अधिकारमा जुन उहाँको पनि त्यस्तै पीडित पीडितहरूको जुन थियो मिटिङ थियो, उहाँलाई त्यो समयदेखि लिएर अहिलेसम्म त्यो समयमा उहाँलाई नभेटेको भए हाम्रो के हुन्थ्यो थाहा छैन। र उहाँलाई भेटिसकेपछि आज हामी यतिसम्म अडिन पाएको छौँ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा फरक विषय र प्रस्तुतिका साथमा उपस्थित भएका छौँ। खास गरेर निकै लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पेचिलो मुद्दाको रूपमा स्थापित भएको सङ्क्रमणकालीन न्यायको विषयका दुईजना पीडितहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। तत्कालीन माओवादी विद्रोहीले 63 मङ्सिर 5 भन्दा अगाडि नै, अर्थात् शान्ति सम्झौता हुनुभन्दा अगाडि नै ललितपुरमा रहेको घर जग्गा कब्जा गरिसकेपछि आजसम्म पनि त्यो घर जग्गा फिर्ता हुनुपर्छ, फिर्ता गराउनुपर्छ, फिर्ता गराइदिने निकायहरू को को हुन् भनेर हार गुहार गर्दै हुनुहुन्छ। हामीहरू दूरदराजका कुरा गर्दै गर्दा राजधानीकै सुविधा सम्पन्न शक्तिको केन्द्र रहेकै ठाउँमा भनिएको यस्तो अपराधबारे, यस्तो पीडाबारे मौन थियौँ अथवा हामीलाई यो विषयमा थाहा थिएन र पहिलो पटक यो विषय मिडियामा उठान गर्दैछौँ। सर्वप्रथम दुवैजना यहाँहरूलाई स्वागत गरेँ। बिन्दु घतानि हुनुहुन्छ, अम्मर घतानि हुनुहुन्छ।
हजुर नमस्कार। हजुर
अब म हजुरबाट आएँ, खास के भएको थियो, तपाईँहरू कसरी अन्यायमा पर्नुभयो?
हजुर। हामीहरू कसरी अन्याय पऱ्यो भने अब हामीहरू त त्यहीँ जौलीखेलमै त्यहीँ नै बसोबास थियो। अनि त्यहाँतिर बस्ने त्यहाँ दिपक सुनार, जानकी, दिपिका, उसको दिदीहरू कविता, बबिताहरू सबैजना थिए। उनीहरूको पनि त्यही ठाउँमा जग्गा थियो। अनि उनीहरूको जग्गाहरू सबै बेचबिखन गरे। अनि त्यो पशुपति गुठीको जग्गा पनि उनीहरू पनि थिए। हामीले पनि त्यो जग्गामा हामी चाहिँ नि रैकर जग्गा थियो हाम्रो छेउमा, रैकर जग्गामा सानो घर थियो हाम्रो, त्यो बसिरहेको थियौँ। पछि त्यो जग्गा कसरी उनीहरूले तिरोतिर नगरेपछि त्यो लिलाम हुँदो रहेछ, पशुपति गुठीको डम्बर चाप जग्गा लिलाम हुँदो रहेछ। अनि उसको बाउलाई चाहिँ लि भन्न आउँदाखेरि उनीहरूले चाहिँ नि लिएनन्। अनि नलिँदाखेरि के भयो भनेदेखि अब हामी पनि त्यहीँ नै छौँ, उसले नकिनेपछि त फेरि अरूले पनि लाने हो कि अरूलाई के हो त्यो मैले पनि बुझेको थिइनँ। एकजना चाहिँ नि पत्रकारलाई भनेर वकिल काम गर्ने जस्तो पनि लेखन दास पनि हुनुहुन्थ्यो त्यहीँ गाउँतिरकै, अहिले उहाँ हुनुहुन्न, बितिसक्नुभयो। अनि उहाँले चाहिँ यो जग्गा तिम्रो नाममा लिऊ, भोलि पर्सि अरूले ल्यायो भने तिम्रो यो सानो घर पनि नहोला भन्ने कुरा उसले गर्यो। मेरो श्रीमान हुनुहुन्थेन त्यतिखेर, चितवनमा काममा जानु भइरहेको थियो। अनि उसको कुरा सुनेर मैले हुन्छ भनेर लिएँ। अनि पशुपति गुठीको त्यो ऊहरूमा ढोका ढोकामाहरू चाहिँ लिलाम भनेर चाहिँ पत्र छापेको छ भन्ने कुरा गर्यो उसले। अब म त पढेको पनि थिइनँ। अनि उनीहरूले चाहिँ उसैकै भरमा मैले त्यो जग्गा लिएँ।
पशुपति गुठीको रैकर नतिरिसकेपछि लिलाममा गएको जग्गा तपाईँले प्रक्रियामा गएर किन्नुभयो।
मैले चाहिँ अब त्यहाँ निमोजना हालिवरिकन त्यही मान्छेले नै हाल्थ्यो, त्यही पत्र त्यो लेखन दासले नै लेखेर हाल्थ्यो। अनि अब कस्तो कस्तो हाल्यो के हाल्यो त्यो मलाई चाहिँ थाहा भएन, म पढ्न सढ्न जान्ने छैन होइन। उसले चाहिँ अनि ल भनेर अनि त्यतिखेर चाहिँ नि मदन श्रेष्ठ हाकिम थियो हामीलाई दिँदाखेरि। अनिखेरि उहाँले चाहिँ मेरो नाममा गरिदिनु भयो मोहिनी हक जग्गा। त्यो चाहिँ नि कस्तो भनेदेखि कति वर्ष कमाए पनि कहिले पनि नमासिने जग्गा धनी चाहिँ नि पशुपति गुठी नै। अनि यो कमाउने मान्छे चाहिँ खालि मै मात्र हो, कमाउने मात्र हो, कहिले पनि आफ्नो नहुने त्यो जग्गा चाहिँ नि डम्बर छाप भएको जग्गा। अनि त्यो आफ्नो चाहिँ कहिले नहुँदो रहेछ। अनि त्यही ठाउँमा बस्ने त्यो माइला सुनारहरू पनि थियो, ऊ पनि त्यो पहिला त्यो बेचेको जग्गाहरू पनि ऊ कति मुद्दा लडेर जितेर उनीहरूले बेच्यो। मैले किनेको भन्दा एक महिनापछि उसले पनि बेच्यो त्यो उसको जग्गा पनि।
तपाईँले किनेको एक महिनापछि उहाँले जग्गा बेच्नुभयो माइला सुनुवारले
पछि माइला सुनारले त्यो दिपक सुनार सबै उसको चिनी घतानि सबै उनीहरूको आमाहरूले पनि सही गरेछ। अनि इन्टर लामा भोटेलाई बेचे होइन। अनिखेरि बकसपत्र दिए उनीहरूले। अनि हामीले त्यो पशुपति गुठीको जग्गा चाहिँ एक महिनाभन्दा बढी भएको थियो कि 2 महिना कति भएको थियो हामीले लिएको थियौँ। अनि अब अहिले चाहिँ उनीहरू त्यो जग्गा बेचेपछि सुकुम्बासी जस्तो भए, बस्ने ठाउँ खाने ठाउँ पनि भएन। अनि त्यसमा के अरे उनीहरू त्यो जग्गा लिनुको लागि चाहिँ फेरि भूमि सुधार मुद्दा उसको बाउ पनि लड्यो। अनि उसको बाउले पनि यो जग्गा चाहिँ मोहिनी हक पनि नलाग्ने रहेछ, आफ्नो कहिले नहुने। अनि त्यही भएको हुनाले उसलाई चाहिँ नि हामी यो दिन सक्दैन भनेर उसको बाउलाई माइला सुनारलाई पनि तामेलामा राखेर छ त्यो जग्गामा। अनि यो अहिले आएर चाहिँ नि दिपिका चाहिँ नि माओवादीमा लागेकी रहेछ। हामीलाई त थाहा छैन, अब म त आफ्नै घर बस्छु, अब कहीँ जान्न, श्रीमान काममा जानुहुन्छ, अब जे ल्याउनुहुन्छ त्यही खायो, मिठो चोखो जे खोले फाँडो जे हुन्छ खायो बस्यो, कसैको नियो चासो केही भएन। एक दिन पशुपतिको गुठीको मान्छेहरू आए, अब यो चाहिँ नि यहाँ लिलाम हुन लाग्छ, अब यो चाहिँ नि यहाँ लिलाम हुन्छ भन्ने कुराहरू गरे उनीहरूले। अनि गरिसकेपछि चाहिँ त्यहाँतिर बाहुन गाउँहरू पनि थियो, ढकालहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि आउनुभयो, त्यहाँ के के कुरा गर्नुभयो मलाई थाहा भएन। अनि पछि चाहिँ त्यही लेखन दासले नै कुरा गर्यो, अब तिमीहरू यहाँ साझा छौ, तिमीहरू लिऊ भन्ने कुरा गर्नुभयो। अनि उहाँले गर्दाखेरि नै हामीले लियौँ त्यो लियौँ, त्यो लिलामबाटै हामीले त्यो मान्छेले नै मलाई के अरे लेखेर त्यहाँ हालिदियो होइन, नियोजन हालिदियो, पशुपति गुठीमा नि उसैले हालिदियो, त्यो हाकिमहरूसँग कुरा नि उसले गर्यो। अनि यो सबै उहाँबाट नै, उहाँ मार्फतबाटै लिएको हो हामीले। अब अहिले त्यो मान्छे भइदिए भए सजिलो हुन्थ्यो, त्यो मान्छे मरेर गइहाले। त्यहाँ बस्ने बाहुनहरू पनि कति थिए, उनीहरू पनि मरिसकेको छैन, देख्नेहरू पनि अहिले। अनि अहिले चाहिँ त्यो दिपिका माओवादीमा लाएर उसले चाहिँ नि माओवादीको अब के थियो भन्ने कुरा त हामीलाई थाहा भएन। अनि पछि चाहिँ नि पुलिसले प्रमाणित गरिदियो, महिला सङ्घको चाहिँ नि दलित मोर्चाको पनि अध्यक्षिनी रहेछ, गाउँ टोलको पनि सदस्यनी रहेछ, त तिन ठाउँकी छे, त्यसको पत्र यहाँ अहिले ल्याएको छैन, छ मसँग घरमा। र अनि त्यो एउटा चाहिँ माओवादीमा लागेर अनि धेरै मान्छेहरू मिलेर धेरैजना गरे। अनि त्यो टोलको चाहिँ नि खड्काहरू हुनुहुन्छ उहाँहरू, अनि उहाँहरूले नै उसको जग्गा पनि उहाँहरूले नै बिक्री गरिदिनु भएको हो, उहाँहरूले नै बेचिदिनु भएको हो। र मलाई पनि उनीहरूकै मार्फतबाटै यो माओवादीहरू लिएर आएको हो। अनि मेरो पनि अब देवर देउरानीहरू नि धेरैजना छन्, तर उहीसँग लागेर उनीहरूले चाहिँ नि मेरो पनि सबै लुटेरै लिए। मेरो अब पुर्खौली सम्पत्ति लोग्नेको भाग पनि त्यही देवरहरूले नै खाइरहेछन् अहिले। अनि अब दुःख सुख गरेर सानो टुक्रो जग्गा किने पनि उनीहरूले बाटो खुलाएका छन्। अनि वडामा चाहिँ नि 3 लाख रुपियाँ बजेट आएको छ, जग्गा पऱ्यो भने दिनु भनेर भन्थे। उनीहरूले मलाई पैसा सैसा केही दिएनन्, सोधखोज पनि केही गरेनन्, मेरो सही पनि केही लिएनन् र त्यो जग्गामा उनीहरूले घर घर जाने बाटो बनाएका छन् मेरो जग्गाबाट।
तपाईँको जग्गाबाट।
अब अहिले यत्रो 15 वर्ष बितिसक्यो, मेरो देवरहरूले पनि अब यस्तो गरौँ न त, यो यस्तो भयो, यस्तो गरी मिलाउँ भन्ने कुनै पनि आएनन् मलाई। त्यो देउरानीहरू पनि यसरी मिलाउँ यस्तो गरौँ भन्ने चाहिँ कोही आएनन्। कस्तो भनेदेखि उनीहरू चाहिँ अब म ओह्रालो लाए मृगलाई जसले पनि खेद्छ भने जस्तै पैसा मात्रै लुट्न खोज्ने क्या, पैसा मात्रै अब उसले पनि पैसा खान खोज्ने, उसले पनि पैसै खान खोज्ने, अनि पैसा मात्रै लिन खोज्ने, मिलाउन काम चाहिँ कसले पनि नमिलाउने भन्न चाहिँ देउरानीहरूले पनि यस्तै गरे। अब कता कता धर्म गर्न लाने यता त्यता भने, ल अब यहाँ अब कि एउटा वकिल लगाइदिन्छु, तेरो कागजपत्र के के छ त्यो हेरौँ, यसो गरौँ, यसरी मिलाउँ भन्ने एउटा हुन्छ, त्यस्तो पनि छैन। तँलाई माओवादी लगायो हो, ल 7 लाख रुपियाँ खन खन यहाँ गन त, यहाँ खन खनी पैसा गन, अनि तेरो केस हेर्नुपर्छ भने। अनि त्यहाँदेखि त म त धर्म गर्न पनि गइनँ।
तपाईँका देउरानीहरूले
देउरानीहरूले लगे मलाई महात्मा, अब एउटा धर्म अब लोग्ने मरिहाल्यो, अनि अब एक्लै के बसिरहन्छस् हिँड धर्म गर्न, अब पुराणहरू सुन्नलाई भनेर लिएर गए। अनि उनीहरूले पनि त्यस्तो गरे। अह म त अनि त्यसो भनेपछि म गइनँ। आखिर देउरानीले भने कि त्यो केन्द्रको मान्छेले मात्रै भने त्यतिखेर त। अनि एक हप्तापछि आएर देउरानीले के भने, दिनु न त दिनु, त्यति पैसा दिएर आफ्नो काम बन्छ भने त भइहाल्छ नि भन्ने कुरा गरेँ। अनि त्यत्रो 7 लाख रुपियाँ भन्ने कुरो त सानो कुरो होइन नि त। अनि त्यत्रो पैसा दिएर चाहिँ नि मैले त्यो मान्छेलाई कहाँ समाउन जाने, के गर्ने, त्यो 7 लाख रुपियाँ मैले कहाँबाट ल्याउने? माओवादीले घर कब्जा गरेर बाल उनीहरू महिनाको 50,000 उठाएर खाइरहेछन्, त्यो ल्याउने बाटो चाहिँ कसैले नगर्ने, उल्टो मसँग भएको पनि निकालेर मलाई चाहिँ नि माग्ने नै त्यस्तो तुलाउने। अनि सबैजना मिलेर कस्तो गरेको रहेछ जस्तो चाहिँ मलाई लाग्यो भने त्यो सम्पत्तिहरू अब सबै हामीलाई माओवादीमा लग्यो। अब त्यो घरहरू जग्गाहरू, जग्गा 610को जग्गा त उनीहरूले अब डोर पास गरेको भन्छन्, अब हामीलाई त त्यहाँ लगिहाल्यो, आँखापट्टि लायो, यस्तो गर्यो के गर्यो
तपाईँलाई माओवादीहरूले अपहरण गरे, तपाईँहरूसहित कसलाई?
गरे। म बिन्दु घतानि म एकजना, केशव घतानि मेरो श्रीमान, रवि घतानि मेरो छोरो, जेठो छोरो। हामीलाई चाहिँ नि त्यो असोजको 28 गते चाहिँ नि के अरे तल एकछिन आउनु त छलफल कुरा गर्नु पर्यो भनेर आएँ होइन।
कति कति सालमा यो?
पैसाले 63 साल असोज 28 गते।
63 असोज 28। हजुर।
अनि पहिला त उसले भूमि सुधारमै मोहिनी हक पाऊँ भनेर त्यही सालमै हाले होइन। अनि भदौमा चाहिँ नि उसले चाहिँ नि
मैयानी हक दिन नसक्ने भनेर भूमि सुधारले स्पष्ट गर्यो, फैसला दियो।
भूमि गर्यो, फैसला गर्यो। अनिखेरि त्यहाँबाट उसले दुईवटा वकिल राखेको थिए, बाबुकाजी श्रेष्ठ र अर्को गोमा कार्की के भन्ने दुईजना राखी। मैले चाहिँ नवीन राई भन्ने एकजना वकिल राखेँ। अनि त्यसपछि चाहिँ नि यति तिनजनाले छलफल र न्यायाधीश बसेर गरेपछि मुद्दा त्यतिखेर मेरो लाल पूर्जा थियो, मैले जितेँ। मैले जितिसकेपछि के भयो भने उनीहरूले हारे, उनीहरू तामेलामा बसे। अनि बसिसकेपछि के भन्यो भने त्यहाँ न्यायाधीश साहबले चाहिँ नि अब हामी त यो बाबाको जग्गा तपाईँलाई मोहिना दिन सक्दैनौँ, यो मोहिना लाग्दैन, तपाईँलाई चित्त बुझ्दैन भनेदेखि चाहिँ अदालत जानुहोस्, पुनरावेदन जानुहोस्, अब यहाँ चाहिँ फैसला भयो भन्दैसकेपछि चाहिँ उसले चाहिँ के गरेछ भने ऊ त माओवादीको मान्छे रहेछ, अब हामीलाई त थाहा भएन। अनि उसले चाहिँ नि असोज 28 गते चाहिँ नि दसैँ मानिसकेको थियो, तिहार मान्नु बाँकी थिएमै थियो। अनि उसले चाहिँ असोज 28 गते चाहिँ ए मान्छे ल्याएर हामीलाई त रातभरि घर घेरेर राखेको रहेछ, थाहा भएन। अनिखेरि त बिहान भएपछि 7 बजीतिर आएर त्यो गाडी पनि सेतो भेल लिएको रहेछ, उता त्यो बाहुन गाउँपट्टि उता टाढा लगेर राखेको रहेछ। अनिखेरि त्यहाँ त्यो टाढा लगेर राखेको रहेछ, अनि थाहा भएन हामीलाई त। एकछिन छलफल कुरा गर्नु पऱ्यो आउनुहोस् भने, अब आउनु भनेपछि त आउनु परिहाल्यो। अनि आयौँ, आएपछि त त्यो बुढालाई चाहिँ नि मेरो केशव घतानीलाई चाहिँ नि कठौरासँग ताङ्ग तिङ्ग पारेर त्यो के अरे सम्पर्क ढवाल भन्नेले दुई झापु पिट्यो त्यहाँ। तैँले अर्काको घर जग्गा खाने, अर्काको सम्पत्ति खाने भनेर त्यस्तो कुट्यो, कसो खाएँ मैले, के गरेँ भन्ने कुरो भयो। अनि अझ जोरफोर कुरो गर्छस्, तँलाई माथि पुऱ्याइदिउँ भनेर त्यसले कुट्यो। कुटेपछि चाहिँ अनि तिनीहरूले चाहिँ हामीलाई त्यो गाउँको मान्छेहरू पनि थुप्रैजना आएको थिए, त्यो खड्काहरू पनि आएको थिए, मेरै गाउँको मान्छेहरू पनि सबै थिए। तर यो माओवादीले लगाएको हो भन्ने चाहिँ अहिले मलाई कसले पनि भन्दैनन्, त्यहाँ सबै मिलेरै एकजुट भएरै लगाएको रहेछ। अनिखेरि भन्न त मलाई दशरथ खड्काले के भन्थ्यो भने नगरपालिकामा तेरो त के अरे कोही तेरो देवर देउरानी कोही लाग्दैन, तेरो सम्पत्ति जति पनि सबै जान्छ, ज्यान पनि जान सक्छ भन्थ्यो मलाई त्यो बुढोले। अनि त्यो बुढोले त्यो पहिला म सानो एउटा घर थियो मेरो, त्यो पनि नगरपालिकामा मेरो मुद्दा परिरहेको थियो पहिला पनि, जेठानीहरूले मुद्दा हाल्थ्यो र। अनिखेरि त्यहाँबाट तेरो त त्यो घर पनि भत्काउनु पर्छ तँलाई, त्यहाँ बस्नु टिक्नु तँलाई पाउँदिनस् भन्ने कुरा उनीहरूले गरे। अनि ठिकै छ, सबैजना लागे पनि ठिकै छ, भगवान् त मपट्टि हेर्नु होला, भगवान् हुनुहुन्छ मसँग भने मैले।
अनिखेरि त्यसले मलाई पहिल्यै त्यसो भन्थ्यो लैजानुभन्दा पहिला, उसलाई त लैजाने विचार रहेछ, सबै मान्छे उठाइसकेको रहेछ। त्यो दशरथ खड्का भन्ने मान्छे चाहिँ त्यहाँभरि सबैले उसलाई मान्यता गर्ने, माइला बा भन्ने, एकदम ठुलो मान्छे ऊ, राम्रो मान्छे, धनी मान्छे, त्यस्तो खाले मान्छे हुनुहुँदो रहेछ। अब म त कहीँ नै जान्थिनँ, केही थाहा थिएन मलाई त। अनिखेरि उहाँले चाहिँ त्यसो गर्नुभयो। अन्त त्यो दिपिका चाहिँ माओवादीको रहेछ, त्यसले चाहिँ अनि लगे। अनि हामीलाई लैजाने बेला को को आयो भने अब रेखा रेखा भन्थे त्यतिखेर, अब अहिले हेर्दाखेरि चाहिँ रेखा बास्तोला हुनुहुँदो रहेछ उहाँ। अनि ललित भन्ने हुनुहुन्छ, ललित पनि, अनि अर्को के पनि हुनुहुन्छ उहाँ, एउटै नाम दुईजनाको रहेछ। अनि शङ्कर अधिकारी हुनुहुन्छ।
ए, शङ्कर अधिकारी भनेको चाहिँ हाम्रो पूर्व मन्त्री बिनाका पूर्व श्रीमान।
हुनुहुँदो रहेछ अब उहाँको चाहिँ होइन, अब अहिले थाहा भयो, त्यतिखेर त हामीले कसलाई नि चिनेनौँ। अनि खासै हामीलाई लैजाने चाहिँ नि दिपेशमान महर्जन हुनुहुन्छ, अनिखेरि शङ्कर अधिकारी, अनि ललित हुनुहुन्छ, ललित पनि, अनि अर्को के अरे
भक्त बराइली, उपेन्द्र
भक्त बराइली, उपेन्द्र विक, उहाँको साथसाथमै अझै नचिने मान्छेहरू पनि थिए, 30, 25-30 जना मान्छेहरू
25-30 जना।
25-30 जना मान्छेले 3जना तपाईँहरूलाई घरबाट लिएर जानुभयो।
थिए। लिएर गए।
कहाँ कहाँ लैजानुभयो त्यो बेला, कस्तो कति दिन राख्नुभयो
अनि त्यसरी लगिसकेपछि चाहिँ नि हामीलाई चाहिँ कहाँ लग्यो भने उसमा गोदावरीमा लगे।
गोदावरी?
पहिला सरासरी त यहीँ पाटनमा ढलौट कारखानामा लगे, औद्योगिक क्षेत्रमा दिउँसभरि त्यहाँ राखे।
ढलौट औद्योगिक क्षेत्र
4 बजेपछि सेतो भेनमा लगेर हाले। हामी त अब त्यसरी लान्छ भन्ने के थाहा र, अब घर पुर्याइदिनुला होला भन्ठान्यौँ, भरे त होइन रहेछ। गोदावरी लिएर गए, गोदावरीको चाहिँ नि बियर फ्याक्टरीमा राखे, एक रात त्यहाँ राखे।
छम्ती
अनि शङ्कर अधिकारीहरू सबैजना भोलिपल्ट त्यहाँ आउनुभयो, उनीहरू कुराकानी के के भयो थाहा छैन, गाउँतिर आएर के के गरे थाहा छैन। अनि हामीलाई त्यहाँ लगेर राखे, बियर फ्याक्टरीमा राखे एक रात। अनिखेरि भोलिपल्ट भएपछि फेरि हामीलाई चाहिँ नि दिउँसोतिर अनि फेरि आँखा साखा छोपेर हामीलाई चाहिँ नि बनै वनको बाटोतिर अब लगे, कहाँ लगे कहाँ लगे भने अब खै त्यो डाँडोतिर, भट्टे डाँडै के भन्ने डाँडो लगेछन्। त्यहाँ राखे, 16 दिनसम्म राखे।
16 दिनसम्म तपाईँहरू 3जनालाई, तपाईँलाई, तपाईँका श्रीमान र जेठो छोरा,
16 दिन तिनजनालाई, जेठो छोरालाई 16 दिनसम्म त्यहाँ राखेँ। 16 दिन राख्नुभन्दा शुक्रबार चाहिँ नि डोर लगे त्यहाँ। डोर लगिसकेपछि चाहिँ नि त्यो उसमा त्यो शङ्कर अधिकारीले चाहिँ श्रीमानलाई घरको पछाडि लगेर पेस्तवाल ताकेर तँ सही गर्छस् कि गर्दैनस्, तँ माथि जान्छस् कि सही गर्छस् भनेर त्यसरी लछारेर लग्यो। अनि श्रीमानले अनि लिएर आएपछि अनि त्यो खाली कागजमा सही गर भनेको थियो, श्रीमानले गर्नुभएको थियो। मालपोतका हाकिमहरू सुब्बाहरू सबैजना जानुभएको छ त्यहाँ राति राति
राति भट्टे डाँडामा जहाँ तपाईँलाई राखिएको थियो,
राखेको ठाउँमा त्यो भक्ते बराइली, उपेन्द्र विक साँच्ची छन् उनीहरू, उहाँ लगेको छ। अनि त्यो खाली कागजमा सही गरे, तर के के लेखेछ हामीलाई केही थाहा छैन।
तपाईँहरूले चाहिँ खाली कागजमा, तपाईँ त लेख पढै जान्नुहुन्न थियो, त्यो कुरै भएन,
जान्न थिएँ मैले गरेन, श्रीमानलाई चाहिँ गर्न लाएँ। श्रीमानलाई चाहिँ नि गर यहाँ सही गर भन्यो भने, तर अक्षरहरू केही लेखेको थिएन।
खाली कागजमा सिग्नेचर गरिदिनु भयो, त्यो गर्न बाध्य बनाए अपहरण गरेर
बनाए उनीहरूले। त्यो शङ्कर अधिकारीले चाहिँ पेस्तवाल ताकेर तँलाई मारिदिउँ कि गर्छस् भन्ने कुरा गऱ्यो। अनि गरिदिनु भएको गरेको रहेछ, अब तर थाहा भएन। अनि पछि चाहिँ उनीहरूले त्यो सबै जग्गा चाहिँ नि अब 2,34,500 रुपियाँ दाम हामीलाई पैसा दिएको पनि छैन, मैले सही गरे पनि छैन। अनि अब हामीलाई त्यस्तो केही भनेको ओरेको केही छैन। त्यसरी चाहिँ जबरजस्ती श्रीमानलाई चाहिँ नि त्यो सही गराउनुभन्दा पहिला दिन त्यो शङ्कर अधिकारीले 4-5 जना मिलेर त्यो बोरामा हालेर टनटन्ती डोरीले बाँधेर घिसारेर लिएर गएर माथि डाँडाबाट तल फ्यालिदिएको। त्यो खोजमा पुगेको भए लास सास केही त्यो बोलेको ओरेको त्यो मान्छेको आवाज केही आउँदैन। दुईतिरको उताको डाँडो यताको डाँडो तल चाहिँ छ्याङ छ्याङ बन्ने खोल्चो छ त्यहाँ रहेछ अब। अनि त्यहाँ फाल्यो।
तपाईँका श्रीमानलाई।
मेरो श्रीमानलाई त्यसरी फ्यालिदिएछ। फ्यालिदिइसकेपछि चाहिँ नि अनि त्यो रुखमा अड्किनु भएछ तल पुगेर। अनिखेरि आइया नि भनेपछि चाहिँ अनि त्यो शङ्करहरू तिनीहरू सबजना गएर ए यो त मरेनछ भनेर फेरि डोरीले तानेर ल्याएर अनि त्यो एक तला मात्रै स्कुल बनाएको थियो, तलतिर इँट छापेको थियो रहेछ। अनि माथिबाट चाहिँ नि त्यो डाँडा भाटा हालेको ठाउँमा झुन्ड्याएर माथितिर खुट्टा तलतिर टाउको पारेर रटै रटले हाने रहेछ। अनि त्यो हानेर अनि त्यस्तो गरिसकेपछि अनि श्रीमानले मलाई त यस्तोसँग कुट्यो, मेरो स्वास्नीलाई छोरालाई नि यस्तै गरी कुट्यो होला नि भनेर। अनिखेरि हुन्छ म तपाईँहरूको सहमतिमा आउँछु भन्नुभएछ। अनि तिनीहरूले लिएर आए। ल्याइसकेपछि यस्तो डन्डीहरूले हिर्कायो मलाई, यस्तो गर्यो भने उहाँले कुरा गर्नुभयो। अनि भोलिपल्ट उहाँहरू नभएला मलाई देखाउन लैजानु भयो, यहाँबाट मलाई फाल्यो यस्तो गर्यो भनेर। अनिखेरि राति दुख्यो भनेर कति रुनुभयो। अनि उनीहरूकै किचनमा गएर त्यो भटमासको तेल अलिकति हातमा लिएर मैले मारिदिएँ। हामी तिनजनालाई एकै ठाउँमा राखेको थियो तिनीहरूले। त्यसरी माऱ्यो। त्यो गाउँको मान्छेहरू पनि टन्नै कुर्न आउँथे हामीहरूलाई राति, त्यो गाउँ टोलको त्यो छम्बीको मान्छेहरू कुर्न आउँथे। अनि एकजना त्यहाँ हरिदाई भन्ने हुनुहुँदो रहेछ। अनि यदि 4 दिनको लागि भनेर पाहुना लिएर आएको, तपाईँहरू यत्तिका दिनसम्म राख्नुभयो, अब कि यो मान्छेलाई छोडिदिनुहोस् कि भनेदेखि तपाईँले कहाँ लानुपर्छ लैजानुहोस् भनेर उनीहरूले पनि त्यहाँ हामीहरूलाई राख्नु दिएनन्। अनि यो 16 दिन भएपछि अनि हामीलाई लिएर आयो तिनीहरूले। ल्याएपछि पनि यो पिया पोखरीमा चाहिँ नि माथि 4 तला माथि कोठा लिएको रहेछ उनीहरूले। त्यहाँ लिएर गएर त्यहाँ राखेर टन्नै माओवादीहरू बसेको रहेछ। अनिखेरि त्यो शङ्कर अधिकारी, अनि ढकाल, त्यो दिपेशमानहरू सबैजना त्यहाँ हुनुहुँदो रहेछ। अनिखेरि ल अब त्यो करारको कागज एउटा बनाएको नि हामीलाई थाहा छैन, राजीनामाको कागज बनाउने हामीलाई थाहा छैन, हामीले त्यो जग्गा दिएको पनि छैन, हामीले सही गरेको पनि छैन, मैले केही गरेको छैन, कसले सही गर्यो के गर्यो केही थाहा छैन, उनीहरू सबै गरिसकेको रहेछ। अनि करारको कागज एउटा बनाएको रहेछ। अनि त्यसमा चाहिँ नि के अरे जनअदालत लेखेको रहेछ। अनि जनअदालत लेखिसकेपछि चाहिँ नि त्यतिखेर जनअदालतै रहेनछ, अब अहिले चाहिँ बुझ्दाखेरि त्यतिखेर चाहिँ रहेनछ, सिद्धिसकेको रहेछ। अनि त्यतिखेर चाहिँ नि जनअदालत जाने भन्ने कुराहरू चाहिँ गरे। अनि पछि चाहिँ फेरि शङ्कर अधिकारीले चाहिँ नि अहिले जनअदालत छैन भनेर फेरि अदालत जाने भनेर उसैले त्यो कागज लेख्यो त्यहाँ। त्यो कागजमा के लेख्यो कसो गर्यो मलाई केही थाहा छैन, हाम्रो अगाडि लेखेको नि होइन केही होइन, त्यस्तो गर्यो। अनिखेरि पछि कति हामीले त्यो कागज लेखिदिने मान्छेलाई त्यो विद्युतबहादुर घिमिरे भन्नेलाई फोन गऱ्यौँ, के अरे मैले एक पैसा खाएको नि छैन, मैले गरेँ होइन भन्दै थियो। अनि त्यो चाहिँ नि बटुक भैरवको थानमा वकिलको चाहिँ नि ऊ खोलेर बस्नुभएको रहेछ अफिस। अनि 6-7 जना हामी छोराहरू सबैजना त्यहाँ गइसकेपछि चाहिँ उसले के भन्यो भने के अरे नगरी हुँदैन गर्नै पर्छ भन्यो तपाईँको ज्वाइँहरूले, त्यही भएर गरेको भने। अनि को ज्वाइँ के नाम गरे भने त्यसले म खै नाम चाहिँ थाहा छैन भन्यो भनेन। एउटा भानिज थियो तपाईँको अनि दुईवटा ज्वाइँहरू थिए भने। अनि फेरि उहाँ चापा गाउँ गएर लेखेको, खाजा खर्च मात्रै लिएको हो, अरू केही लिएको छैन। त्यो जग्गा त्यो घर चाहिँ सबै बेच्ने भनेको छ, अहिलेसम्म बेचेको छैन भने उसले सोध्यो हामीलाई। त्यो विद्युतबहादुर घिमिरेले पहिला मालअड्डामा चाहिँ नि लेखनदासमा हुनुहुन्थ्यो अरे, तर मलाई थाहा छैन। अनि अहिले चाहिँ वकिल बन्नुभएको रहेछ। अनि उहाँहरूले नै सबै कुरो गरिदिनु भएको रहेछ। त्यहीँ गएपछि मात्रै थाहा भयो। अनि त्यहाँ गएपछि उसले चाहिँ चापा गाउँ गएर लेखेको तपाईँको ज्वाइँहरूले गरे भने। अब ज्वाइँ त ज्वाइँ नाम दिएन, त्यस्तो नाम नभइकन मैले मेरो ज्वाइँहरूलाई भन्ने कुरा पनि आएन। अनि मैले केही भनिनँ, ज्वाइँहरूलाई पनि आएर केही भनिनँ मैले। अनिखेरि त्यहाँबाट अहिले पछि चाहिँ नि के अरे यहाँ उसमा पुनर्वेदन अदालतमा चाहिँ नि न्यायाधीश साहबहरूले चाहिँ नि मलाई त अपहरण गरेर लिएको हो, उसले मलाई अपहरण गरी उसको थियो भने मलाई किन अपहरण गर्न पर्थ्यो होइन, अब गाउँघरमा लिनै पर्थ्यो भने त एउटा सल्लाहबाट हुन्थ्यो, किन अपहरण गरेर यस्तो गरेर लियो भनेर। अनिखेरि एक एकजना बोल्नु भन्नुभयो। अनि एक एक पहिला मलाई सोध्नुभयो, मलाई अपहरण गरेर लिएको हो भनेपछि अनि अपहरण गरे भनिन्छ नि त भने। अनि त्यो जानकीले के भन्यो भने गर्नु परिहाल्यो नि अपहरण, आफ्नो बनाउनलाई त गर्नु परिहाल्यो नि भन्यो उसले न्यायाधीश साहबले।
पुनरावेदनमा न्यायाधीशकै अगाडि
न्यायाधीशसँगै त्यसो भने उसले। अनि घरको बाल पनि खाइरहेको छ अरे भन्दाखेरि खानु परिहाल्यो नि, खाना लागि त गरे खानु परिहाल्यो नि भन्दा पनि मलाई न्यायाधीश साहबले केही न्याय दिनु भएन, केही न्याय दिनु भएन। अनि उल्टो त्यो न्यायाधीशले के गर्नुभयो भने अब मिलापत्रमा जानु भनेर मिलापत्रमा राखिदिनु भयो हामीलाई। मिलापत्रमा नि राखिदिनु भयो। अनि त्यसको कति हप्तापछि कति पछि अनि मिलापत्रमा जाँदाखेरि दुईजनाले एउटै चाहिँ नि न्याय वकिल चाहिँ नि चुनेर जानुपर्छ भन्दाखेरि अनि मैले त होइन, उनीहरूले नै खेमानन्द अधिकारी भन्नेलाई लिइसकेको रहेछ, अब उसले त्यो लिएपछि हामीले पनि त्यसमै गर्नुपर्छ भन्यो। अनि ल भनेर गऱ्यौँ। अनि उहाँले चाहिँ नि राखेर
तपाईँहरूलाई मिलापत्र गर्दाखेरि चाहिँ दुवै पक्षको वकिल एकैजना हुनुपर्छ भनेर कसले भन्नुभयो?
त्यहीको मान्छे त्यो लेखन्ता सुब्बा त्यो हुन्छ नि तारिक दिने ठाउँको मान्छेले भनेको,
पुनरावेदन अदालत त्यति बेला
अदालतको त्यो तारिक दिने ठाउँ हुन्छ नि, तारिक पर्ची दिने त्यहाँ हो, त्यहाँकै मान्छेले चाहिँ भन्यो एउटा एउटा लाउन पाइँदैन, दुईजनाले नै एउटै वकिल राख्नुपर्छ भने। अनिखेरि उनीहरूले चाहिँ खेमानन्द अधिकारी लिइसकेको रहेछ, अनि ऊ त्यही नै राख्नुपर्छ, त्यही हुनुपर्छ भन्यो। अनि ल भन्यो, हामीले पनि चुप लायौँ। अनिखेरि लाग्दाखेरि अनि उहाँले सोध्नुभयो, अनिखेरि सोद्धाखेरि चाहिँ नि यसलाई अपहरण गरेर यस्तो लिएको हो, यस्तो गरेको हो भने। अनिखेरि उसले त्यस्तै भनी गर्नु पर्यो, आफूलाई आफ्नो बनाउनुको लागि गरेको हो, आफूले नभएपछि खाएको पनि हो, त्यस्तो सबै उसले भनी। अनिखेरि मलाई त अपहरण गरेर यसले लगिहाली, अनि मेरो घरमा चाहिँ यसलाई कसले ल्याएर राखिदिएको, 16 दिनपछि हामी आउँदाखेरि त मेरो घरमा बसिरहेको थियो यो भन्दाखेरि तेरो ज्वाइँहरूले राखिदिएको भने उसले। अनि यस्तो जहाँ पनि ज्वाइँहरू ज्वाइँहरू भन्छे, मेरो आफ्नै ज्वाइँ हो कि पर्ने ज्वाइँ हो कि के नाम गरे ज्वाइँहरू भन्दाखेरि उसले चाहिँ तेरो आफ्नै शेखर ज्वाइँ, तेरो जेठो ज्वाइँको नाम अनिल, तेरो अनिल ज्वाइँ जेठो, अनि शेखर, अनि माइला बा हुनुहुन्छ त्यो दशरथ खड्का, उसले गरेर ल्याएर राखिदिएको त्यो घरमा भने।
त्यो दुईजना ज्वाइँहरू चाहिँ तपाईँका आफ्नै ज्वाइँहरू हुनुभयो।
आफ्नै ज्वाइँहरू हो, मेरो आफ्नै ज्वाइँहरू हो। अनिखेरि त्यसो भनी अनिखेरि त्यो त्यहाँ मिलापत्र गऱ्यो, अनि मिलापत्र भएन, म पनि मिलिनँ। अब आफ्नै ज्वाइँहरूले पनि किन मलाई त्यस्तो गरे, अनि म त गरिनँ ज्वाइँहरूसँग पनि, अनि मैले तिनीहरूसँग मिलापत्र गरिनँ मैले, तर दुईचोटि कतिचोटिसम्म पेसी भयो, म त मानिनँ, तिनीहरू पनि मानेनन्। अनिखेरि अब आफ्नो सम्पत्ति लुटेर लिएको छ, कसरी म तिनीहरूसँग मिलाउँ? अनिखेरि म त मिलिनँ, तिनीहरू त मेरो शत्रु हुन्। अनिखेरि त मैले तिनीहरूसँग बोलेर झन् गऱ्यो भने त मलाई त झन् बढी गर्छन्। अब म त मिलिनँ। अब जुन दिन मेरो मुद्दाहरू म गर्छु, मेरो अब त्यो जग्गाले गर्दाखेरि मेरो लोग्नेको ज्यान गयो, मेरो सम्पत्ति लुट्यो, मेरो छोराहरू सबैजना बिग्रियो, मेरो घर बस्ती
अब त्यति बेला तपाईँहरूलाई अपहरण गर्दाखेरि तपाईँलाई, तपाईँका श्रीमानलाई र जेठो छोरालाई अपहरण गरियो। उहाँ र माइलो छोरा चाहिँ के तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो बेला?
हामी त लासालिङ्ग भइहाल्यो नि, भागाभाग
यिनीहरू थिएन,
तपाईँहरू पनि त्यो बेला घरमा चाहिँ सँगै नै बस्नुहुन्थ्यो होइन?
त्यहाँ
सानै हुनुहुन्थ्यो होला त्यो बेला।
हजुर।
सानै बस्ने त हो। त्यो माइलो छोरो चाहिँ त्यो अपहरण गरेकै घरमा बस्थ्यो, त्यसको सामानहरू पनि चोरी भयो। त्यो चाहिँ नि उता भैँसेपाटी हो कि कता साथीहरू कहाँ गएको रहेछ, त्यसले गर्दा त्यो बाँच्यो।
त्यतिखेरको माहौल त्यस्तै थियो।
अनि
त्यो बेला उहाँ घरमा नआउनु भएकोले छुट्नुभयो, तपाईँ चाहिँ सानो हुनुभएकोले त्यो नोटिसमा पर्नु भएन।
हजुर।
तपाईँलाई चाहिँ केही धम्की आयो त्यो बिचमा? अब बुवा आमालाई कहाँ कहाँ लिएर गए, दाइलाई कहाँ लिएर गए भन्ने थाहा भएन।
आएको थियो सर, आएको थियो। मलाई चाहिँ के भएको थियो भन्दाखेरि हजुरको जब आमा बुवाहरूलाई चाहिँ नि जुन अपहरण गरेर ल्याइसकेपछि त्यसपछि जुन 611 किताको चाहिँ नि जुन पास गरे, अनि त्योभन्दा अगाडि 610 43 र 610 दोस्रोचोटिको अपहरणमा चाहिँ मलाई के भयो भन्दाखेरि अब त्यो जुन पहिला आमाहरूलाई बुवाहरूलाई दाइहरूलाई लगेर अपहरण गरेर जुन पास त गरे, त्यसको एक वर्ष पछाडि 64 सालमा के गर्यो भन्दाखेरि अब त्यो जग्गा मात्र पास गरेर त हुने भएन उहाँहरूको, अब पुरै नै पास गर्नुपर्ने उहाँहरूको योजना रहेछ। त्यसपछि फेरि दोस्रोचोटि अपहरण गरिसकेपछि आमा बुवाहरूलाई यहाँ नगरपालिकामा चाहिँ नि पास गर्न चाहिँ लिएर गयो है, पास गर्न चाहिँ लिएर गयो।
मास्क खोलेर बोल्नु
पास गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि तपाईँको बुवाको चाहिँ नि त्यो ऊ चाहिने रहेछ फेरि सही होइन, त्यो जुन करहरू तिरे क्लेम गरेको
सही छैन। घरको कर तिरेको प्लान तिरेको
कर तिरेको प्रमाण।
त्यो फाइल चाहिने रहेछ। अनि मैले त्यो बुझ्ने बित्तिकैमा भाग्न खोज्दाखेरि चाहिँ मलाई एउटा उहाँहरूकै कार्यकर्ताले मलाई समातेर मोटरसाइकलमा हालेर लैन भनेर पछाडिबाट गन तेर्साएर घरमा गएर अनि ढोका खोलेर मसँग चाबी छैन सर, मैले त्यही भएर नजाउँ भनेको भनेर मैले त्यति रिक्वेस्ट गर्दाखेरि अनि उहाँहरूलाई फेरि घर लगेर फेरि उहीँ नगरपालिकामा आउँदाखेरि उहाँहरूको चाहिँ नि यस्तो यस्तो कुरा भएपछि अनि त्यो पास गर्न लाग्दाखेरि चाहिँ नि अब ल जाउँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको के भयो भन्दाखेरि नगरपालिकामा बम राखिदिएछ
बम राख्दा रहेछ।
भनेर चाहिँ नि त्यो कुराहरू फैलेपछि सबैजना भागाभाग भएर त्यतिखेर त्यो घर पास हुन पाएन।
तपाईँहरूलाई फेरि त्यो तपाईँहरूको अहिले बसिराखेको घर पनि पास गर्नको लागि सेकेन्डचोटि लिएर गइयो नगरपालिकामा,
हजुर, सेकेन्डचोटि हजुर हजुर
त्यो पहिला त एकचोटि लग्यो, हामीलाई त अपहरण गरेर 16 दिन राख्यो।
16 दिन राखे।
त्यो राख्दा 610को जग्गा ले पास
611को किता
त्यसको कति कति थियो त्यो जग्गाको ऊ चाहिँ क्षेत्रफल चाहिँ?
गरेछ।
त्यसमा 611 को चाहिँ 3 आना
611 को
3 पैसा,
3 पैसा छ।
3 आना 3 पैसा।
हजुर,
3 पैसा 3 आना घर बनेको चाहिँ 3 आना जग्गा छ।
3 आना
रैकर र त्यो गुठीको जग्गा
गुठी मिला
पहिलाचोटि तपाईँहरूलाई अपहरण गरेर लिएर गएर 3 आना 3 पैसा जग्गा चाहिँ पास
पास गरेर
पास
गरि नै हाले।
गरे।
अब त्यो कसरी गरे तपाईँहरूलाई थाहै भएन।
थाहा छैन।
अनि सेकेन्डचोटि फेरि तपाईँहरू जुन घरमा बसिरहनु भएको छ त्यो पनि फेरि पास गर्नको लागि लिएर गए जबरजस्ती।
लिएर जबरजस्ती
जबरजस्ती कस्तो भनेदेखि त्यो पहिला लिएको जग्गालाई बाटो भएन, अब त्यो अगाडि र पछाडि सबै उनीहरूले बेचेको जग्गा बाटै छ नराखी भोटेले पर्खाल लगायो, घर बनायो। अनि अब त्यो जग्गामा चाहिँ जाने बाटो नभएको हुनाले अर्कोचोटि फेरि अपहरण गरेर अनि त्यो घरै सबै पास गर्न लाग्यो। अनि त्यो पास गर्न लाग्दाखेरि के भयो भने श्रीमानलाई चाहिँ नि तिनीहरूले लगिहाले। अनि म चाहिँ के भने राष्ट्रिय मानव अधिकारमा गएँ। अनि त्यहाँ गएर चाहिँ माओवादीले अहिले 9 बजे मेरो लोग्नेलाई उठाएर लग्यो माओवादीहरूले भनेपछि अनिखेरि उहाँहरू सबै गाडीमा आउनुभयो। आइसकेपछि चाहिँ नि अब त्यो जग्गा पास गर्न मालअड्डा लगेर छ। मालअड्डा जाँदाखेरि त त्यो घर पनि घर छ त्यहाँ, अनि घर क्लेम गरे हुनु पर्यो। त्यही भएर नगरपालिका आउनुभएछ। नगरपालिका आइसकेपछि श्रीमान बेहोस हुनुभएछ। अनि बेहोस भइसकेपछि अनि म चाहिँ राष्ट्रिय मानव अधिकारमा गएर उहाँहरू एक गाडी आइहाल्नुभयो, गाडीमा उहाँ गइहाल्नुभयो। पास गर्न गएको ठाउँमै उहीँ गएर रोक्का गरिदिनु भयो। सिडिओलाई पनि बोलाएर सिडिओलाई नि सिडिओ र राष्ट्रिय मानव अधिकारको सरहरू भएर बन्द त्यो चाहिँ नि रोक्का गरिदिनु भयो।
रोक्नु
ए त्यो रोक्का नगरेको भए आज तपाईँहरू जुन घरमा बसिरहनु भएको छ त्यो पनि हुँदैन थियो।
हुँदैन थियो।
त्यो घरमा त हामी बसेकै छैनौँ,
ए त्यो घरमा चाहिँ फेरि बस्नु भएको छैन
बनाइदिनु
छैन। त्यो घरमा त सबै अहिले त्यो माओवादीहरू नै बाल खाएर उनीहरू नै बसेको छ अहिले पनि।
अहिले पनि।
अहिलेसम्म
हामी त्यो घरमा पहिला थियौँ, माओवादी लगेदेखि हामी छैनौँ।
त्यो घर चाहिँ प्रयोग चाहिँ भइराखेको छ।
प्रयोग भइरहेछ, तिनीहरूले नै गरिरहेछ। त्यो जानुकी दीपक त्यसकै सन्तानहरूले नै लिइरहेको छ। कविता बबिता उनीहरूले नै बालमा मान्छे राखेर एउटा कोठाको महिनाको 6-6 हजार खाएर उनीहरू बसिरहेछन्। जम्मा 50,000 उठाउँछन्, कहिले 48,000 उठाउँछ भन्छ त्यो कोठाको मान्छेहरूले। अनिखेरि त्यो मसँग जो बोल्छ त्यो मान्छेलाई चाहिँ निकालिहाल्छन्, फेरि अर्को मान्छे ल्याएर राख्छन्।
ए तपाईँसँग बोल्ने ऊ भयो भने चाहिँ त्यहाँ बस्न दिँदैन।
दिँदैनन्, निकालिहाल्छन्। अनिखेरि उनीहरूले नै त्यो घर प्रयोग गरेर उनीहरूले नै बाल खाएर बसिरहेछन्। अनि त्यो बालमा त्यत्रो मान्छेहरू राखेर खाने पानी चाहिँ खाएको चाहिँ 1 लाख कति पैसा चाहिँ भयो भनेर मलाई बिल दिन आएको थियो। अनि म यो पानी खानेपानी संस्थाको त्यो पानीको बिल ल्याउने मान्छेले, कर्मचारीले
खानेपानी संस्था कर्मचारी
सत्यनिरूपणमा तपाईँहरूले म्यादभित्र उजुरी दर्ता गर्नुभयो, तपाईँहरूको बयान लिने काम भयो, त्यो पछिको प्रोसेस के छ भन्ने कुरा यहाँलाई जानकारी छैन।
छैन।
अब अर्कोतिर यो जस्तै मेलमिलापमा अब तपाईँहरू एग्री हुनु भएन, आफ्नो सम्पत्ति लुटिएपछि फिर्ता पाउनुपर्छ भन्ने कुरा थियो,
त्यस
भन्नुभयो।
त्यो तपाईँहरूको बटम लाइन नमिलेपछि त्यहाँबाट छुट्टिनु भयो। यो अदालती प्रोसेस चाहिँ कहाँ पुग्यो? अदालतले के भन्यो त्यो पछि?
अब अदालतले चाहिँ के त्यही खेमानन्द अधिकारीले चाहिँ अब तपाईँहरू यहाँ नमिले केही छैन, अब हामी यो फाइल चाहिँ नि उहीँ अदालतमै पठाइदिन्छौँ, अब उतै पेसी हुन्छ तपाईँको भन्यो। अनि त्यसपछि चाहिँ नि अनि उता पठाएपछि अनि पेसी कति 1-1.5 महिनापछि कतिमा पेसी भयो। अनि पेसी हुँदाखेरि चाहिँ नि मैले नि त्यो न्यायाधीश साहबलाई भनेको थिएँ कि मलाई त अपहरण गरेर यिनीहरूले लिएको हो, अब खुसीले त दिएको होइन, यस्तो अपहरण गरेर मान्छेलाई लुटेर मारेर यस्तो गरेर यिनीहरूले चाहिँ नि लगेर 16 दिनसम्म राखेर दुई दुईचोटि अपहरण गरे यिनीहरूले भनेर यस्तो भनेको थिएँ। हामी कागजपत्र हेर्छौँ, तपाईँको कुरा सुन्दैनौँ, बाहिर गएर बसिरहनुहोस् भन्नुभयो कि मलाई। अनिखेरि हामीहरू चाहिँ नि अनि त्यो पेसीको दिन बाहिरै बसिरहेको थियौँ। अनि पछि हाम्रो पेसी हुनलाई चाहिँ नि फेरि मानव अधिकारले पनि फाइल ल्याउन पर्ने, फेरि उहाँ सत्य निरूपणको पनि फाइल चाहिन्छ
जुन सत्यनिरूपणमा जुन उजुरी
फाइल ल्याउनु पर्ने।
भन्नुभयो। अनि फेरि सत्य निरूपणको फाइल नआएपछि उहाँ बाबुले फोन गरिदिनु भयो, एकजना मान्छे पठाइदिनु म पठाइदिन्छु भन्नुभयो उहाँ सरहरूले। अनि यो गएर दुईजना भएर त्यो फाइल ल्याउनु भयो। फाइल ल्याइसकेपछि त्यहाँभित्र पेसी भयो। पेसी हुँदा के भयो भनेदेखि त्यो खड्का वकिल भन्ने, खड्का शाह भन्ने वकिल एकजना राखेको थिएँ मैले, नवीन राई भन्ने एकजना हुनुहुन्थ्यो, पहिला पनि गरिरह भएर मैले पुरानो वकिल भनेर बोलाएको थिएँ। अनि खड्के वकिलले मात्रै बोल्नुभयो अलिअलि, अनि न्यायाधीश साहबले चाहिँ धेरै बोल्नु पर्दैन भनेर उहाँलाई पनि धेरै बोल्न दिनु भएन, नवीन राईलाई पनि बोल्न दिनु भएन। अनि मलाई त्यो तारिकमा जाँदा जाँदा सुगर, प्रेसर, थाइरोइड, यो नसाको रोगहरू यस्तो भएर मलाई साह्रै गाह्रो भएर म बाटा बाटामा लडेँ। त्यही भएर मैले उहाँ बाबुलाई वालिस नम्बर राखेको थिएँ। अनि उहाँलाई पनि बोल्नै दिनु भएन न्यायाधीश साहबले। अनि त्यत्तिकै पेसी।
यो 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 केसमा नुरप्रसाद अधिकारी चाहिँ कसरी जोडिन आइपुग्नुभयो, कहिले कहिले भेट्नुभयो, के के रह्यो यो चाहिँ?
यो
नुरप्रसाद अधिकारीलाई चाहिँ नि राष्ट्रिय मानव अधिकारमा भेट भएको हामीले।
उहाँ पनि पीडित हुनुहुन्छ अनि म पनि पीडित थिएँ। त्यही भएर अब सुदीप पाठक सरसँग चाहिँ नि अब त्यहाँ कुराहरू राख्नु पर्यो। अब श्रीमान जानुहुन्थ्यो, श्रीमानले गर्नुहुन्थ्यो भन्नु पनि छैन, छोराहरू जालान् भन्यो भने छोराहरू नै अब बोल्नु ठिक भएन भयो उनीहरूलाई पनि।
मानसिक तनाव भयो अलिकति। अब
अनिखेरि त्यही भएको हुनाले म आफै गएको थिएँ। अनि उहाँहरू मिटिङमै हुनुहुँदो रहेछ। अनि त्यहाँ माथि नामसाम तल लेखेर हामी माथि गयौँ। जाँदाखेरि अनि उहाँहरूलाई भेट भयो। अनि भेटिसकेपछि त्यहाँबाट कुराकानी उहाँको पनि राख्नुभयो। सुदीप पाठक सरलाई नै मैले कुरा भनेको हुन्छ, अब तल बसेर एकछिन छलफल कुरा गरौँला नि त भन्नुभयो। अनि त मिटिङ सकेपछि तल आइयो। सुदीप पाठक सर कता जानुभयो, उहाँ बाबुलाई मैले भेटेँ। भेट्दाखेरि के गर्न आउनुभयो भन्नुभयो। म पनि पीडित हो, यस्तो यस्तो हो, माओवादीले यसरी लग्यो, यसरी लोग्नेलाई यसरी पिटी पिटिकन गरेर बिरामी हुँदा हुँदा बित्नुभयो, घर जग्गा सबै उनीहरूले खाए, यस्तो भयो, म त दुःख पाएँ भने। अब मलाई त्यतिखेर रुनु मन लाग्यो, म उहाँसँग रोएँ। अनि नरुनु आमा, मेरो आमा जस्तै तपाईँ हुनुहुन्छ, तपाईँ जस्तो आमालाई हेऱ्यो भने मेरो आमा जस्तै हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यही भएर त्यतिखेरदेखि भेटेको उहाँलाई चाहिँ नि
त्यो पछि चाहिँ अब तपाईँलाई सहायता उहाँले गर्नुभयो।
सहायता गर्नुभयो,
त्यही कारण अब नुरप्रसाद अधिकारीले करिब 26 महिना जेल जीवन पनि बिताउनु पर्यो होइन
बिताउनु भयो। त्यही मेरै उसमा वारिसनामा बस्नु भएको थियो। अनि यस्तो जगल्टेलाई किन राखिस्, किन गरिस् भनेर मलाई पनि गरे। त्यो पेसी हुनुभन्दा अघिबाट पनि अब अदालतभित्र हामी जाँदाखेरि चाहिँ नि हाम्रो नाम लेखाउनु पर्ने, हाम्रो परिचय दिनुपर्ने, अब त्यहाँ दिएको त्यो पत्रहरू सबै दिएर देखाएर मात्रै जानुपर्ने। अनि त्यो पीडितको बहिनीहरूले चाहिँ नि 9-10 जना मान्छे उठाएर लिएर आएको रहेछ उहाँलाई इजलासमै, उहाँलाई कुट्नलाई लिएर आएको रहेछ।
इजलासमै
कविता भन्ने अब त्यो दीपकहरूले सबैजनाले अब धरानतिरका मान्छेहरू उठाएर ल्याएको छन् त्यो दलितहरू। अनिखेरि के गर्यो भने हामी त अब अदालतमा हाफ टाइम जस्तो भयो। अनिखेरि त्यहाँबाट बाहिर निस्क्यौँ। अनि तिनीहरू त तँ न्यायाधीश होस्, तँ यसको हेर्न किन आइस्, यसको मुद्दा हेर्न किन आइस् भनेर नुरप्रसादीलाई त्यो केटीहरूले चाहिँ पिट्न आए है।
नुरप्रसाद अधिकारीलाई चाहिँ।
अनि मैले उहाँलाई हटाएर अनि मैले चाहिँ त्यसलाई मैले घच्याडेँ। अनि मेरो केस तैँले चाहिँ कति मान्छे उठाएर ल्याउने, मैले चाहिँ नल्याउने। मैले आवश्यकता के गरेँ भने त्यसलाई तँलाई रन्डी भनेछु। अनि त्यहाँतिर त कति कति कालकोटला मान्छेहरू कति आउनुभएको थियो, त्यो को हो म त चिन्दिनँ पनि। अनिखेरि त्यहाँबाट त उहाँले यो अदालतभित्र चाहिँ नि जे पाए त्यही बोल्छेस्, तँलाई लगेर थुनिदिउँ भन्नुभयो मलाई। अनि मैले भने म न्याय माग्न आएको हो, उसले चाहिँ यत्रो मान्छे कुटेर यहाँ पिट्न आउने, उसलाई चाहिँ थुन्नु नआउने, मलाई थुन्नुहुन्छ भने थुनिदिनुहोस् मलाई, म त मर्न नि तयार छु, मलाई त मारिदिनुहोस् पनि, मलाई कहाँ लगेर थुन्नुपर्छ थुनिदिनुहोस्, म त न्याय गर्न आएको हो त, म त पीडित मान्छे हो, यिनीहरूले लुटेर खाइरहेका छन्, यिनीहरूले गर्दा मेरो लोग्ने मऱ्यो, आज म न्याय गर्न आउँदाखेरि मलाई पनि थुन्नुहुन्छ भने थुनिदिनुहोस्, होइन भने नुरप्रसादलाई किन कुट्न आएको यसले भनेर त्यो सबैजना सल्लाह भएर तिनीहरू आउँदो रहेछ त्यहाँ।
अब अहिले तपाईँहरूको अब बटम लाइन चाहिँ के हो? तपाईँले के गर्दाखेरि चाहिँ न्याय हुन्छ? जस्तै अब सत्य निरूपणले घर जग्गा फिर्ता गरिदियो भने त्यो एउटा न्याय हो कि अब यातनाकै कारणले श्रीमान बित्नुभयो भन्ने यहाँको दलिल छ, अब त्यसको के हुने प्रक्रिया, अब के हो यो चाहिँ हजुरहरूको?
हजुर हजुर। अब म त कति ठाउँमा गएँ, म कहाँ न्याय पाउँछु होला भनेर त्यो ऋषि धमला भाटानी पुगेँ, त्यो के अरे रवि लामिछाने भाटानी पुगेँ, अनिखेरि यहाँ पुल्चोकमा त्यहाँ पनि पुगेँ, त्यहाँ पनि हेर्नु भएन। त्यो रवि लामिछानेले चाहिँ हेरेको थियो, त्यो दिपक बोरा भन्ने सरले चाहिँ अब आउँदा आउँदै गर्नु आमा, अब चाहिँ नि बिस्तार बिस्तार हेर्ने हो, यो जग्गाहरूको केस चाहिँ हामीले हेर्ने होइन भन्ने कुरा गर्नुभयो। तर पीडित हुनुहुन्छ, आउँदा आउँदै गर्नु होला भन्ने कुरा चाहिँ गर्नुभयो। तर एकचोटि लाइटमा देखाउनु भयो, त्यहाँबाट देखाइदिनु पनि भएन। हामी जाँदाखेरि त्यति फेरि ऊ पनि गर्नु भएन।
त्यो पछि अरू केही पनि भएन तपाईँहरूलाई?
अब नुरप्रसाद झेल गएपछि चाहिँ नि हामी अब नुरप्रसाद मेरो केस हेरिरहनु भएको थियो, उहाँलाई यसरी समातेर लग्यो। अब उहाँलाई के गर्ने कसो गर्ने, अब तपाईँहरू पनि यसो बुझेर केही गर्नुपर्छ भने गरिदिनुहोस्। उहाँले मान्छे मारेको होइन, मान्छेलाई कुटेको होइन, संलग्न हामी नै छौँ, मेरो केस हेर्नु भएको थियो। तर अहिले पछि पनि उहाँलाई नलिएर आइज, त्यो जगल्टेलाई नले, त्यस्तो मान्छे ल्याउने हो भनेर मलाई गाली गरे गरे गर्थे त्यहाँ मान्छेहरूले। अनि म चाहिँ मलाई सहारा कोही नभएको भएर मैले उहाँलाई चाहिँ नि लिएर गएको। तर किन उहाँ पनि पीडितै हुनुहुन्छ, म पनि पीडितै छु, त्यही भएको हुनाले मैले चाहिँ उहाँ एकजना लिएर हिँडेको थिएँ। त्यहाँ चाहिँ नले भन्थे तिनीहरूले, मलाई नलिएर आइज त्यसलाई भन्थे। कस्तो नले भन्ने मतलब चाहिँ तिनीहरूले कस्तो रहेछ, त्यो मेरो घर जग्गा चाहिँ बेचेर खानेमा रहेछन् सबैजना।
ए नुरप्रसादजीले त्यसलाई ट्याकल गर्नुभयो। उहाँ अलिकति अब अलि पढे लेखेको, अब पीडा, अब आफ्नो केसलाई फलो गर्दै गर्दा धेरै कुराहरू बुझ्नु पनि भयो उहाँले।
भयो अलिकति बुझ्नु पनि फेरि आफ्नो पनि पीडा बुझ्नुभएको हजुर। अनि उनीहरू चाहिँ के रहेछ भने त्यो मेरो घर जग्गा चाहिँ सबै बेचेर पैसा भाग लाएर बाँडी बाँडी खानेमा रहेछन्। अनि जिल्लामा पनि पहिला सिडिओमा थियो हाम्रो केस। सिडिओ साहबले चाहिँ म त्यहाँ हामीले हाल्यौँ। सिडिओ साहबले के गर्नुभयो, सिडिओ साहबले चाहिँ नि त्यो घर चाहिँ नि फिर्ता गरिदिनु भनेर पत्र काटिदिनु भयो। सिडिओ साहबले पत्र काटिसकेपछि त्यो जानुकी चाहिँ नि खिचौलो मुद्दा लिएर जिल्ला अदालत गए। जिल्ला अदालतमा बिहिबार चाहिँ नि त्यसले मुद्दा हालेर शुक्रबार पेशी भयो उनीहरूको। अनि हामीलाई चाहिँ पुलिसले फोन गरेर के भन्यो भने तपाईँहरूको त जिल्लामा केस परिरहेछ, बुझ्न त्यहीँ जानु भनेर फोन गरेर दिनुभयो मलाई। अब उहाँले भनेपछि म गएँ। पहिला त सिडिओमा हाल्दाखेरि म जाउलाखेल डिएसपी थानामा नि गएँ। अनि एसपी साहबहरूले के भन्नुभयो, एक दुईचोटि त राम्रै कुरा गर्नुभएको थियो, हुन्छ हामी हेरिदिन्छौँ गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। अब पछि उहाँहरूको कुरा के भयो मलाई थाहा छैन। अनि के भन्नुभयो भने तेरो छोराहरू छ त ल्याउदिनस्। अनिखेरि त्यो छोरीहरू दुइटा नै आएको थियो मेरो। अनिखेरि यो दुइटा आइमै तँसँग तिनजना आइमै मात्र आइरहन्छस्, तेरो केस त हामी तँलाई अपहरण गरे पनि भन्दैनौँ, तँलाई तेरो घरको बाल खाएको पनि भन्दैनौँ, तेरो घर खाली पनि हामी गर्दैनौँ भनेर एसपी साहबले भन्नुभयो। अनि
त्यो बेला को हुनुहुन्थ्यो एसपी चाहिँ थाहा छ, नाम याद छ हजुरलाई ललितपुरको?
त्यो उहाँको चाहिँ थाहा भएन। डिएसपी साहब चाहिँ नि पवन गिरी भन्ने हुनुहुन्थ्यो।
पवन गिरी,
त्यो चाहिँ पवन गिरी नि कसरी थाहा भयो भने अनि एसपी साहबले हेर्दिनँ भनेपछि हामी जाँदाखेरि डिएसपी साहबमा लगिदिन थाल्यो क्या तल। अब कसले हो डिएसपीहरू एसपीहरूले कसले लगिदियो हामीलाई त्यहाँ जानु भने त्यहाँ गएपछि चाहिँ अनि डिएसपी साहबसँग मैले कुरा गरेँ। अनि गर्दाखेरि चाहिँ नि अनि उहाँ बाबु लिएर गएको थिएँ। अनि उहाँले कुरा गरिदिनु भयो। गर्दाखेरि चाहिँ नि अनि उहाँलाई चाहिँ नि तँ दाल भात कसरी खान्छस् भनेर सोध्नुभयो। म दाल भात त राम्रैसँग खान्छु भनेपछि उहाँ त पर हुने थियो जुरुक्क आएर यहाँ समातेर यसरी नुरप्रसादलाई चाहिँ ऊ बोल्यो भनेर यसरी हान्न लाग्नु भयो।
नुरप्रसाद।
अनिखेरि मैले ठ्याक्कै बिचमा छिरेर उहाँ बाबुलाई यसरी छेकेँ। अब मेरो केसमा आएको मान्छेलाई मार्न दिनु त भएन नि त मैले नि, तर केही बोले नि छैन, केही कुरा नि भएको छैन, एक्कासी आउनुभयो। अब किनभने उसलाई हल्टा गर्नको लागि आउनुभएको रहेछ उहाँ त। अनि मेरो केसको लागि मैले लिएर आएको छु, म त बाबु तपाईँ चाहिँ डिएसपी साहबले चाहिँ हात नहाल्नुहोस् भनेर मैले दुइटा हात उहाँको समाइदिएँ। अनिखेर उहाँले चाहिँ हात पठाला समातेर यसरी एक झापो त हानिहाल्नुभयो, अर्को झापो हान्न पाउनु भएन। म ट्याक्कै बिचमा बसेर छुट्याएँ। छुट्याएपछि अनि त्यसबाट बाहिर निस्केपछि एसपी साहब नि आउनुभयो, डिएसपी सबै आएर अबदेखि उपरान्त यसलाई लिएर आउने होइन, यहाँ नआउनु भने। अनि नआउनु भनिसकेपछि चाहिँ नि अर्कोचोटि फेरि त्यो पत्र चाहिँ अब त्यो लेखेर चाहिँ मलाई लगनखेलको चाहिँ नि चौकीमा पठाउनु पर्ने ठाउँमा सानेपाको चौकीमा चाहिँ पठाइदिनु भएको छ। अब लेख्न पढ्न जाने छैन लिएर आएँ। अनि उहाँलाई बोलाएर मैले त्यो पत्र यसरी दिनु भनेको छ भनेर देखाउँदाखेरि त सानेपा लेखिदिनु भएको रहेछ। अब त्यहाँ लगनखेलकोमा जानुपर्ने छ त्यहाँ। अनि फेरि उहाँलाई लिएर गएँ मैले। अनि उहाँले के भन्नुभयो भने मलाई आउन दिनुहुन्न, पढ्न लेख्न नजान्ने मान्छेलाई चाहिँ अब यो अर्कै ठाउँमा चाहिँ पत्र पठाइदिने भनेर गएपछि अनि फेरि त्यहाँ पत्र अर्को लेखेर अनि लगनखेलको चौकीलाई लेखिदिएर अनिखेरि चाहिँ नि मैले निमोजना हालेँ। अनि उहाँ चाहिँ नि अब कहाँ जानुभयो, आफ्नो बस्ने ठाउँतिर जानुभयो। राति कति 6:30 कि कति भइसकेको थियो। त्यस्तो गरेर पुलिस चौकीमा पनि उहाँलाई जान नदिने, मानव अधिकारमा जान नदिने, सिडिओ कार्यालयमा पनि जान नदिने, कस्तो मान्छे ल्याउनु भयो भने सबैले गाली गर्ने। अनिखेरि जिल्ला अदालतमा पनि यसलाई किन लिएर आएको भन्ने, पुनर्वेदना पनि किन लिएर आएको भन्ने। अनि उनीहरू चाहिँ कस्तो रहेछ, म केही नजान्ने, मेरो छोराहरू कोही नजान्ने, अनि चट्ट लाएर बेचेर सबैजना भाग लाएर पैसा खाने रहेछ। मैले बुझ्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
अब एउटा हृदय विदारक कुरा पनि हो, परिवारको अब श्रीमान गुमाउनुको पीडा एउटा, त्यो सँगै अब घरबार अब कसैको कब्जामा छ
गुमाउनु हजुर, सबै मेरो त सबै बिग्रियो। छोराहरूको घर जग्गा अर्काको कब्जामा, आफू गएर आफ्नो घरमा बसौँ जाउँ भने यसो गयो कि खुकुरीले यसलाई काटौँ, यसलाई काटिदिनुपर्छ भन्छन् उनीहरू, अहिलेसम्म नि भन्छन्।
आज पनि।
त्यहाँ हेर्न पनि दिँदैनन् मलाई, हुलै उठेर आउँछन्, त्यो कोठामा बस्नेहरूसँग पनि आउँछन्। अनि उनीहरूको चाहिँ नि त्यो धेरै चुम्मु अब इन्टर लामाहरूलाई बेचेको बकसपत्र दिएको छ। अनि उनीहरू त धनी मान्छेहरू हो, भोटेहरू। अनि उसको घरमा राखेको पाले समेत त्यो मेरो घरमा बस्छ, त्यो भोटिनी चाहिँ त्यहाँभित्र पाल दिन जान्छ।
तर त्यो भोटिन पनि मसँग बोल्दिनँ। एकचोटि वडाले चाहिँ नि दायाँ बायाँ बसेको मान्छेको सही गर्नु पऱ्यो भन्दाखेरि मैले उता सही गरिसकेको छु, तँलाई सही गर्दिनँ भने त्यसले मलाई सही पनि गर्दैन।
समाजमा पनि एक्लिनुभयो, समाजबाट पनि।
अब एक्लै मलाई कसले पनि सही पनि गर्दैनन्, किनभने त्यो पशुपति गुठीको जग्गाको लाल पूर्जा पनि माओवादीले लग्यो। अब त्यो घरको त मैले लिनु पर्ने नि लाल पूर्जा, त्यो लिनको लागि सद्यार चाहियो नि मलाई। त्यही भएको हुनाले त्यो सद्यारको लागि चाहिँ ल्याउनु भनेको वडाले, अनि त्यही भएर उसलाई एउटा सही गरिदियो भन्दा नि गर्दिनँ मलाई, पछाडि पनि गरेनन्, अगाडि पनि गरेनन्, कसले पनि गरेनन्। र अनि त्यो गाउँको अरू अरू मान्छेहरूले दुई तिनजनाले गरिदिएर अनि मैले लाल पूर्जा गोर्खापत्रमा निकालेर मैले लाल पूर्जा झिकेँ। किन लाल पूर्जा त सबै माओवादीले लगाएको छ दराज फुटाएर। अब हामीलाई त अपहरण गरेर लगिहाल्यो, अब हामीसँग के अरे घरमा बस्ने कुरा आएन। अब यो बच्चाहरू नि अब यिनीहरू नि भएन, त्यो नि भएन। अनिखेरि अब त लाल पूर्जा जति सबै माओवादीहरूले लगिहाले। अनि त्यो जग्गा मात्रै उता पास गरे। अनि पछि चाहिँ नि फेरि त्यो जग्गामा जाने बाटो भएन। त्यो नभएपछि चाहिँ दोस्रोचोटि फेरि अपहरण गर्न आए त्यही माओवादीहरू
ए, तपाईँहरूलाई एकचोटि अपहरण गरेर लगे, त्यो गर्ने गरिहाले, अब फेरि त्यो जग्गामा बाटो त्यहाँ जाने बाटो भएन भनेर तपाईँहरूलाई फेरि दोस्रो पटक अपहरण गरे।
गऱ्यो। फेरि त्यो घरै सबै पास गर्नको लागि। त्यही भएर त राष्ट्रिय मानव अधिकारले र सिडिओ साहबले चाहिँ रोक्का गरिदिनु भएर आज त्यो घर एउटा भएको हुनाले म चल्न पाइरहेको छु। तर तिनीहरूले बाल चाहिँ मजाले खाइरहेछन्। अब बत्ती चाहिँ नि 2-3 महिना पैसा नतिरेपछि आएर काटिदिनु भयो भएर तिरिरहेछन्। पानी चाहिँ जति खाए पनि त्यो खोजमिल गर्न आउँदैनन्, त्यही भएर खाइरहेछन्। बिल चाहिँ महिनै पछि आउँछ। अनि मलाई अस्ति अस्ति आएको थियो त्यो 1 लाख कति कति हजारको बिल आएको थियो।
बिल चाहिँ तपाईँकै घरमा आउँछ अहिले पनि?
मैले त्यतिखेर म लिन्न भन्दा नि त्यो मान्छेले चाहिँ दैलो आएर गयो। त्यो बिल मैले सत्य निरूपणमा दिएँ, अनिखेरि आयोगमा पनि दिएँ, त्यो उसमा मानव अधिकार नि दिएँ। दिएको त अहिलेसम्म केही पनि भएको छैन। अब अहिले मलाई बिल सिल आउँदैन, आउँदैन।
अहिले चाहिँ आउँदैन तपाईँलाई।
लिने हो भनेर सोध्छ,
र त्यतिखेर सर, त्यतिखेर चाहिँ नि हाम्रो नुर दाईको जुन मानव अधिकारमा जुन उहाँको पनि त्यस्तै पीडित पीडितहरूको जुन थियो मिटिङ थियो, उहाँलाई त्यो समयदेखि लिएर अहिलेसम्म त्यो समयमा उहाँलाई नभेटेको भए हाम्रो के हुन्थ्यो थाहा छैन। र उहाँलाई भेटिसकेपछि आज हामी यतिसम्म अडिन पाएको छौँ।
आज जुन ठाउँमा हुनुहुन्छ त्यसमा नुरप्रसाद अधिकारीले यहाँहरूलाई निकै ठुलो सहायता चाहिँ गर्नुभएको छ।
हजुर हजुर
सहयोग चाहिँ गर्नुभएको छ।
त्यही कारण उहाँलाई अब उहाँ जेल पनि जानुभयो।
जानुभयो, मेरै लागि जानुभयो, मेरै लागि
अब अहिले तपाईँकै लागि उहाँको आफ्नो लडाइँ त छँदैछ,
छँदैछ उहाँको।
छ
तर तपाईँले किन नुरप्रसादलाई लिएर आउनुभयो भनेर चाहिँ
अब
हजुर।
मलाई जहाँ गए पनि मानव अधिकारमा, सिडिओ कार्यालयमा, जावलाखेल डिएसपी थानामा, पुनर्वेदन अदालतमा, जिल्ला अदालतमा जहाँ गयो भने यो जगल्टेलाई नलिएर आइज्यौ, तँलाई हामी हेरिहाल्छौँ नि, किन यसलाई ल्याउनु पर्यो भन्ने। हेरिदिएको भए त म त उहाँलाई ल्याउने नै थिइनँ नि,
तपाईँले न्याय पाइराख्नु भएको भए न्याय खोज्नको लागि तपाईँ भौतारिनु पर्ने आवश्यकतै थिएन।
म थिएन। तर म पढ्न लेख्न जाने पनि थिइनँ। तर उहाँले मलाई मेरो कागजपत्र बमोजिम उहाँले काम गरिदिएको भए म उहाँलाई लैजाने नै थिइनँ। किन म पढ्न पनि जाने छैन, लेख्न पनि जाने छैन। अब त्यहाँ के के कुराहरू हुन्छ, कस्तो कुरा हुन्छ म बुझ्दिनँ पनि त्यतिको। अब फेरि आज कुरा गऱ्यो भने भोलि मेरो दिमागमा पनि आउँदैन आउँदैन। मलाई अब यो सुगरहरू बढ्यो भने मलाई एकछिन टेन्सनहरू हुन्छ, हाई भइदिन्छ। अस्ति भर्खर सुगर हाई भएर 300 पुगेर अहिले यहाँ पुल्चोकको हस्पिटलमा जचाएर औषधि खाइरहेको छु। फेरि बिहान 5 एमपीको, बेलुका 5 एमपीको, 10 एमपीको सुगरको औषधि खाइरहेको छु। प्रेसरको औषधि खाइरहेको छु, थाइरोइडको औषधि खाइरहेको छु। यो नसाहरू चल्दा अलिक दुख्छ, फेरि त्यसको खाइरहेको छु। अनि यस्तो औषधिहरू खाइरहेको छु। अलिक टेन्सनहरू भयो कि मलाई अलि हाई हुन्छ।
अब हामी कुराकानीको अन्तिममा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबै दर्शकहरूलाई म के भन्छु भने म बिन्दु घतानीको तर्फबाट म पीडित हुँ, सबैजनाले मलाई सहयोग गरिदिनुहोस्। हेरी म मेरो घर जग्गाहरू फिर्ता गरिदिने कोसिस गरिदिनुहोस्। म त यही भन्न चाहन्छु सबैजनालाई। मेरो यति केस हेरिदिनु भयो, राम्रो गरिदिनु भयो भने सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुरको केही छ?
मेरो भनाइ पनि यही हो, सकेसम्म चाहिँ नेपालमा चाहिँ न्याय चाहिँ हुनु पर्यो मुख्य कुरो। अपराधी उम्किनु भएन, न्याय चाहिँ नि पाउनु पर्यो भन्न चाहिँ चाहन्छु म।
अब यहाँहरूको न्यायको अभियान छिटै पूर्ण होस्, यहाँहरूले न्यायको अनुभूति गर्न पाउनुहोस्, त्यो कामना गर्दै आजको बसाइबाट चाहिँ हामी छुट्टिन्छौँ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद।